नमस्कार, म पवन ओली। एक्लै हिँड्ने यात्रामा बानी भएपछि, सम्झिनलाई एउटा मिठो कहानी भएपछि, साँच्चै कति प्रिय होला त्यो लामो यात्रा, मुटुभित्र उसको याद निशानी भएपछि, मुटुभित्र उसको याद निशानी भएपछि। यात्रा रहेछ जिन्दगी, एक्लै म हिँडिदिन्छु, म हिँडे पनि एक्लै, हिँडिरहन्छु पनि एक्लै। एक्ला एक्लै हिँड्दै गर्दा अनेक आरोह अवरोहहरू पनि आए जिन्दगीमा। जिन्दगीको यति लामो यात्रामा कहिले मूर्छा परी हाँसेको पनि याद छ मलाई, अनि कहिले छाती पिटी पिटी रोएको पनि। जिन्दगीलाई निचोडमा लिँदा हाँस्नुभन्दा रुनु चाहिँ बढी पर्यो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। जिन्दगी हिँड्नका लागि मात्रै चाहिँ होइन होला, तर हिँड्न चाहिँ हिँडिरहनुपर्छ जिन्दगीमा। त्यसरी हिँड्नलाई आफै सिकिँदो रहेछ पनि, अरूहरूले हिँडेको देखेर मैले पनि हिँडेँ जिन्दगीको केही यात्रा। यो यात्रामा केही मान्छेहरू जोडिन आइपुगे, छुटिएर पनि गए उसै गरी। सम्हालिएर मनभित्र राखिरहँदा पनि छुटिएर गए। भेटिनेहरू क्रमशः छुटिँदै गए, तर छुटिनेहरू कहिल्यै भेटिएनन्। मैले यसैलाई जिन्दगीको उतराव चढाव सम्झिएर ग्रहण गरिरहेँ। यस्तै यात्राबीच जन्मियो एउटा रेडियो कार्यक्रम बहकिने मन, जुन मसँग अघि बढिरह्यो। अरूहरूले जस्तो छोडेर गएन यसले मलाई, मसँग हिँडिरह्यो, जसरी हिँडिरहन्छ एउटा भर्खरैको चल्लो आफ्नो माउसँग। मैले पनि त्यही माउको चल्लोलाई सुरक्षा दिए जस्तै आफूसँगै च्यापिरहेँ यसलाई। म सम्झिन्छु विक्रमसम्म 2069 साल जेठ 29 गतेको सोमबार। त्यति बेला बुटवलको रेडियो जागरणमा मात्रै बजेको थियो यो कार्यक्रम। अहिले देशभरिका 90 भन्दा बढी रेडियोबाट एकैसाथ प्रसारण हुन्छ। म त सोमबार एक साँझ आइपुग्छु CIN अनि कार्यक्रम सञ्चालन गरेर फर्किहाल्छु पनि। तर तपाई भने रेकर्ड गरेर हप्ताभरि नै सुनिरहनुहुन्छ यसलाई। धेरै साथीहरूको मेमोरी कार्ड बहकिने मनले मात्रै भरिएको सुनेको छु मैले। कतै टाढाको यात्रामा जाँदा बहकिने मन सुन्दै अघि बढ्न थालेको पनि पाएको छु मैले। धेरै साथीहरूले बहकिने मनकै कारण मुक्तक लेख्न थालेको पनि जानकारी पाएको छु। अनि केहीले प्रेम सम्बन्ध र जिन्दगीको जटिल परिस्थितिमा सम्हालिने ऊर्जा बहकिने मनले दियो मलाई भनेको पनि सुनेको छु। विदेशमा हुने साथीहरू यो कार्यक्रम डाउनलोड गरेर सुन्न कति हतारिनुहुन्छ भन्ने पनि अनुभव गरेको छु मैले। केही हप्ता अगाडि बहकिने मनले सयौं श्रृङ्खला पूरा गर्यो। त्यति बेला धेरैले सयौं मात्र होइन हजारौं श्रृङ्खला पूरा गरोस् भनेर शुभकामना पनि दिनुभयो। कार्यक्रमको फेसबुक पेज www.facebook.com/बहकिने मनलाई 50,000 भन्दा धेरै साथीहरूले लाइक गरिदिनु भयो। त्यति बेला पनि 50 हजारौं मात्र होइन 50 लाख भन्दा बढीको लाइक पाओस् कार्यक्रमको फेसबुक पेजले भनेर तपाईले आशिष दिनुभयो। आजको श्रृङ्खलाबाट कार्यक्रमले 2 वर्ष पूरा गर्दैछ। सायद तपाईलाई भन्न मन लागेको होला, बहकिने मनले 2 वर्ष मात्रै होइन 20औं वर्ष 40औं वर्ष पूरा गरोस् भनेर। तर मलाई माफ गर्नुहोस्, तपाईको त्यो शुभकामना लिन सक्ने अवस्थामा छैन म। मन त मलाई पनि थियो यो 2 वर्ष पूरा गरेको अवसरमा धेरै खुसी हुने, खुसी साथ तपाईको शुभकामना ग्रहण गर्ने। तर कहिलेकाहीँ खुसीहरू पनि बिजुली चम्किए जसरी आउँदो रहेछ, क्षणमै हराउने गरी। सन्तानको मृत शरीरमा आगो झोस्न ठिङ्ग उभिएको लाचार पिता जस्तै भएको छु म यति बेला।
Link in the description.
अब मैले गर्ने घोषणाले सायद मन थाम्न गाह्रो पर्ला तपाईहरूलाई। फेरि पनि मैले भन्नै पर्छ, यो बहकिने मनको अन्तिम श्रृङ्खला हो। अर्को हप्ताबाट बहकिने मन प्रसारण हुँदैन। थाहा छैन भोलि के हुन्छ, कसले देखेको छ र भविष्य, र पनि भोलिको आशा लिएर बाँच्नु त पर्छ नै। त्यस्तै आशा लिएर अघि बढिरहेको मैले फेरि पनि झनै बलियोसँग त्यही आशा लिएर अगाडि बढ्दैछु। बहकिने मन एउटा यस्तो रेडियो कार्यक्रम बन्यो जसमा सुन्नेहरूले आफ्नो जिन्दगी भेटाउनुभयो, आफ्नै प्रेम भेटाउनुभयो अनि यो कार्यक्रम मेरोभन्दा तपाईँको बढी भयो, जसका कारण आफ्नो सन्तानलाई कसैले मवाई खाँदा खुसी हुने अभिभावक जस्तै खुसी भए म, फुरुङ्ग भएँ, किनकि यो कार्यक्रम मेरो सन्तान नै हो। त्यति धेरै प्रेम प्रिय लाग्छ मलाई। हुन त आफ्नो सन्तानको माया कति लाग्छ भन्ने त मलाई अनुभव छैन। आमा बुबा बनिसकेका विवाहित जोडीहरूलाई नै थाहा होला त्यो त। म त अल्लारे मान्छे, एक्लै डुली हिँड्ने बटुवा फिरन्ते पनि भन्न सक्नुहुन्छ तपाईँ। तर पनि बहकिने मनप्रतिको मेरो माया पनि उनीहरूले आफ्नो सन्तानलाई गर्ने जस्तै त हो भन्ने मेरो आकलन हो। सानो छँदा आमासँग पछि लागेर मामा घर जान पाउँदा जति खुसी हुन्थे म, त्यति नै खुसी लाग्थ्यो मलाई हरेक सोमबार बहकिने मन चलाउन आइरहँदा। तर खुसीहरू स्थायी हुँदा रहेनछन्, तिनीहरू त आएको थाहै नदिई गइहाल्दा रहेछन्। मैले कति धेरै सपना देखेको थिएँ तपाईसँग। यही वर्ष बहकिने मन नामको एउटा पुस्तक निकाल्नेछु अनि यसै कार्यक्रम मार्फत तपाईलाई सुनाउनेछु भन्ने सोचेको थिएँ। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र जीवन। आजकै दिन बहकिने मनले 2 वर्ष पूरा गरेको छ अनि आजकै दिनबाट छुट्टिनु छ तपाईहरूसँग। कस्तो नमिठो समय हो यो। समय यति नमिठो पनि हुन्छ भनेर मैले सोचेको पनि थिएन। नसोचेकै कुरो आज भोगिरहेछु, भोग्दैछु पनि यसरी कि बडो पीडा भइरहेको छ। बाहिर भएको गर्मीभन्दा मनभित्रको औडाहा बढी छ। कतिपय सत्यहरू यसरी भतभती पोल्ने गरी आउँदा रहेछन्। म यति बेला मेरो अवस्थाबारे बताइरहेछु र सँगै सोचिरहेछु पनि तपाईँको अवस्था चाहिँ कस्तो होला भनेर। अबदेखि बहकिने मन सुन्न नपाइने भो भन्ने कुराले तपाईँलाई कता कता मन खल्लो भएको जस्तो भएको छ कि छैन होला भनेर। मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि पीडा पक्कै भएको छ। तपाईँ कहाँ हुनुहुन्छ अनि म कहाँ, तर आजको दिन एउटा समयमा एउटै खाले पीडा भोगिरहेका छौँ हामी। थाहा छैन यो पीडाले कति दिन लगारिरहनेछ हामीलाई। आखिर मन एउटै खालको त हो, तपाईँको पनि अनि मेरो पनि। यो मन भन्ने जिनिस किन यति धेरै कोमल बनिदिँदो होला, यति धेरै संवेदनशील बनिदिन्छ होला, किन होला? प्रेम र जीवन सम्बन्धमा यति धेरै श्रृङ्खलाहरू सञ्चालन गरेर पनि यो प्रश्न जवाफ चाहिँ मैले भेटाउनै सकिनँ, सायद सकिन्न पनि। आज बहकिने मनको अन्तिम श्रृङ्खला। अबदेखि कार्यक्रमको रेकर्ड सुनेर नै बहकिने मन बहकाउनु पर्ने तपाईँले। म सधैँ तपाईँलाई सम्झाउन टोपल्थेँ, प्रेम सम्बन्ध छुटिँदा यसो भनेर आफूलाई सम्हाल्नुपर्छ, यसरी नै बुझाउनुपर्छ भन्थे। तर भन्नु जतिकै सजिलो कहाँ हुँदो रहेछ र प्रयोग गर्ने कुरो। यति बेला आफै सम्हालिनु पर्ने अवस्थामा छु म। तपाईसँग छुटिनु पर्दा बहकिने मनको नियमित श्रृङ्खला अब अगाडि बढ्दैन है भनेर तपाईलाई सुनाउनु परिरहँदा कति धेरै पीडा भएको छ मलाई। आखिर मन मसँग पनि रहेछ तपाईँको जस्तै। केही मान्छेहरू अझै पनि भन्छन् मलाई तसँग ढुङ्गाको मन छ भनेर, तर त्यस्तो होइन रहेछ भन्ने लाग्दो रहेछ यति बेला। जति नै बुजुर्ग पनि बनी टोपले पनि यो मन यति बेला बच्चा जस्तै भइरहेको छ। ग्वाँ ग्वाँ रोइदिन पाए पनि हुने भन्ने जस्तै लागिरहेको छ। तर मैले त सम्झाउनु पर्ने पो छ तपाईँलाई। आफै रोएर अर्कोलाई नरु भन्न कसरी सकौँला र म? मलाई लाग्छ संसारको सबैभन्दा जटिल काम त्यही हो जति बेला आफै रोएर अरूलाई नरुनु भन्दै सम्झाउनु पर्छ। हो, त्यही बेला त्यही जटिल काम गरिरहेको छु म। तपाईलाई सम्झाउनु पनि परेको छ अनि आफै सम्हालिनु पनि परेको छ। समय यति क्रूर पनि बन्न सक्दो रहेछ है। मान्छे जन्मिएपछि एकै दिन मर्छ भन्ने जान्दा जान्दै पनि हाँसेर बाँचिरहेका हुन्छौँ। सायद यो सत्य भुलेर हामी हाँस्छौँ होला मान्छे। हामी पनि अघिल्लो श्रृङ्खलासम्म बहकिने मनबाट एकै दिन छुटिनुपर्छ भन्ने भुलेर हाँसेका हौँ। तर छुटिनु त छँदै थियो एक दिन। त्यो एक दिन आजै आयो, त्यति न हो, बाँकी नयाँ त के नै पो भयो र। जिन्दगी एउटा यात्रा हो भन्छन् सबै।
मलाई पनि त्यसै लाग्छ। त्यस्तो यात्रा जहाँ हरेक किसिमका आरोह अवरोह आउने गर्छन्। कहिले पसिना पुस्दै हिँडिन्छ, कहिले झरीमा रुच्दै हिँडिन्छ, कहिले पसिना पुस्दै हिँडिन्छ, कहिले झरीमा रुच्दै हिँडिन्छ। हिँड्नु त नियम हो, नत्र उछिन्छ कसैले। हिँड्नु त नियम हो, नत्र उछिन्छ कसैले। तर कहिलेकाहीँ भने मन दुख्दै हिँडिन्छ, तर कहिलेकाहीँ भने मन दुख्दै हिँडिन्छ। हो, त्यस्तै मन दुखाएर हिँड्नु छ मैले अब योभन्दा अगाडिको बाटो। मन दुखाउँदै हिँडिएको त्यो बाटो कति बिझाउने हो त्यो त थाहा छैन, तर हिँड्नु चाहिँ पर्छ, मैले हिँडिरहनु पर्छ। आज बहकिने मनको अन्तिम श्रृङ्खला, अबदेखि कार्यक्रमको रेकर्ड सुनेर नै मन बहकाउनु पर्नेछ तपाईँले। आजको 2 वर्ष अघि पनि म यसरी नै भौतारिरहेको थिएँ, एक्लै एक्लै काठमाडौँका गल्लीहरूमा। त्यति नै बेला हो मेरो आत्मीय मित्र भोजराज विश्वकर्माले बहकिने मनको मेरो सोच CIN-बाट अघि बढाउन जुक्ति दिएको। त्यो जुक्ति नै मेरो जिन्दगीको एउटा मोड थियो, जुन मोडले तपाईँको मनमा ठाउँ दिलायो मलाई। नत्र त तपाईँलाई के वास्ता, को हो महावीर विश्वकर्मा भन्ने। यो सहरमा हजारौं हजार मान्छेहरू दैनिक भौतारी रहन्छन्, त्यही भिडको एक न थिएँ म। त्यसो त भोलिबाट फेरि भौतारिने यो यात्रा सुरु हुँदैछ, तर यो 2 वर्ष यात्राले केही परिचय भने थपिदिएको छ मलाई, केही सजिलो बनाइदिएको छ। यो काठमाडौँ सहर हिजो जत्तिकै नौलो छैन मेरो लागि। धन्यवाद भोजराजीलाई, यो गुण म कहिल्यै पनि तिर्न सक्दिनँ होला। अनि बहकिने मन प्रसारण गर्नका लागि चाँजो पाँजो मिलाइदिनु हुने रेडियो जागरण बुटवलका स्टेसन म्यानेजर शिवजी गायक दाई र CIN-का सोहम सुवेदीज्यूप्रति सधैँ ऋणी रहनेछु। मनैदेखि आभार उहाँहरूप्रति। म त एउटा बटुवा न थिएँ, एक्लै हिँडिरहेको बटुवा। हिँड्दै गर्दा कहिलेकाहीँ निकै थाकिँदो रहेछ अनि सुस्ताउन मन लाग्दो रहेछ चौतारीमा, मात्र केही क्षण, किनकि सुस्ताएर मात्रै कहाँ हुन्छ र, बटुवाले अगाडि बढ्नु पनि त पर्छ नि। सुस्ताउन पाइयो भन्दैमा चौतारीलाई नै घर सम्झेर भुल गर्नु हुँदैन बटुवाले। मैले बुझेको त्यही हो। बटुवासँग त सधैँ एउटा बाध्यता रहन्छ, निरन्तर अघि जानुपर्छ, निरन्तर अघि जानुपर्ने बाध्यता। खै पुग्नुपर्ने कहाँ हो त्यो त थाहा छैन, र पनि हिँडिरहन्छ बटुवा एउटा सुनौलो भविष्यको आशामा। विडम्बना के भइदिँदो रहेछ भने दुई शब्द मिठो बोलिदिने बटुवासँग मन साट्न पुग्दा रहेछन् गाउँलेहरू, जसको कुनै अर्थ नै रहँदैन। कारण ऊ त थकान मेटिने बित्तिकै उठाउँछ आफ्नो झोली अनि फेरि लम्किन्छ अनिश्चित गन्तव्यमा। म त्यो बटुवा भए अनि तपाईँ गाउँले, म पनि उठाउँदैछु मेरो झोली अनि लम्कनु छ मलाई अनि एउटा अनिश्चित गन्तव्यमा। थाहा छैन अबको बाटो कहाँ पुर्याउँछ मलाई अनि कुन चाहिँ बाटो हिँड्नु छ त्यो पनि थाहा छैन। एक्लै एक्लै टुली हिँड्ने एउटा फिरन्ते जिन्दगी अब कसरी अघि बढ्छ त्यो कहिल्यै भन्न सकिदिन्न म। तर झन्डै 2 वर्ष तपाईसँग नजिकिएपछि आज यस अर्थमा खुसी लागेको छ कि हिजो मैले बोक्ने एउटा झोलामा मेरो बहकिने मनको खरखजना थियो, आज त्यही झोलामा तपाईको माया पनि हाल्न पाएको छु। अब उठाउनु छ त्यो झोला अनि फेरि सुरु गर्नु छ एउटा फिरन्ते जिन्दगी। आज बहकिने मनको अन्तिम श्रृङ्खला, अबदेखि कार्यक्रमको रेकर्ड सुनेर नै मन बहकाउनु पर्ने तपाईँले। जिन्दगीमा केही यस्ता मोडहरू आउँछन् जहाँ जसले जिन्दगीलाई नै मोडिदिन्छ। त्यस्तै एउटा मोडमा भेट्ने अवसर मिल्यो त तपाईसँग। हिजो यो काठमाडौँ सहरमा आइपुग्दा म आफै पनि कसैलाई चिन्दिन थिएँ, तर बहकिने मनले यो यात्राले आज मैले चिन्ने भन्दा मलाई चिन्ने साथीहरू धेरै पाएको छु। मैले घमण्ड गरेको होइन, तपाईको मायाप्रति गर्व गरेको हो। यो 2 वर्षे यात्राले मलाई दिएको उपहार हो। निकै नै जतनसँगै सम्हालेर राख्नेछु यो उपहार मनको कुनामा। हरेक मान्छे आफैमा एउटा कलाकार हो।
जो जिन्दगीको रंगमञ्चमा नयाँ नयाँ नाटक मञ्चन गर्नमा तल्लीन रहन्छ सधैँ। यस अर्थमा म पनि त्यस्तै एउटा कलाकार हुँ। जिन्दगी चाहिँ रंगमञ्च जस्तै हो, जहाँ आआफ्नो भूमिका निभाउँछन् पात्रहरू, सकेसम्म जीवन्त तुल्याउँछन् आफ्नो भूमिकालाई, थोरै हाँस्छन्, धेरै हँसाउँछन् अनि स्वयं भने एकान्त खोज्दै भक्कानिएर रोन्छन्। कारण पात्रहरू पनि त निर्देशन हुन्छन् कतैबाट, नियन्त्रित हुन्छन् कतैबाट, अरूहरूकै इसारा मानिरहनु पर्छ, दुखी त हुन्छन् कतैबाट। खेल्दा खेल्दै कथामा सकिँदो रहेछ नाटक अनि खस्दो रहेछ पर्दा, हराउन पुगिदो रहेछ अन्धकारमा। नाटक खेलियो भन्दैमा भूमिकाभित्र हराएर जिन्दगी बिताउनु हुँदैन कलाकारले। मैले जानेको यही हो। कलाकारसँग त सधैँ एउटा व्यवस्था रहन्छ, अर्को नाटकको खोजीमा भौतारी रहनुपर्ने व्यवस्था। खै भूमिका कस्तो पाइने हो त्यो त थाहा छैन, र पनि भौतारी रहन्छ एउटा मन छुने भूमिका पाउने आशामा। विडम्बना के भइदिँदो रहेछ भने केही समय राम्रो अभिनय गर्ने कलाकारसँग मन बहकाउनु पुग्दा रहेछन् दर्शकहरू, जसले कुनै अर्थ रहँदैन। कारण ऊ त पर्दा खस्ने बित्तिकै फर्किन्छ आफ्नो दुनियाँमा, उठाउँछ नियमित नियतिको झोला अनि फेरि हँसाउँछ भिडहरूमा। त्यही कलाकार भइदिए म पनि भए भन्नुपर्दा पनि समयले त्यस्तै बनाइदियो। यहाँ पनि सकिएको छ एउटा कथा। अब म पनि निस्कनु छ अर्को भूमिका पाउने आशामा। थाहा छैन कुन भूमिका कहाँ पर्खिएर बसिरहेको छ मलाई। केही समयमा तपाईलाई बहकाउन आइपुग्ने म अब फेरि फर्किनु छ मलाई मेरै दुनियाँमा। खै कुनी तपाईलाई कति बहकाउन सके, छुटिएपछि पनि तपाईलाई याद आइरहने मान्छे बन्न सके कि सकिन भन्ने नै हो मेरो चिन्ताको विषय। किनकि जो छुट्टिएपछि पनि याद आउँछ नि, हो त्यो मान्छे चाहिँ वास्तवमै मनभित्र बसेको हुन्छ रे। आफ्नै ओठबाट हाँसो जफत भएको छ र त हृदयमा अर्को खत भएको छ। आफ्नै ओठबाट हाँसो जफत भएको छ र त हृदयमा अर्को खत भएको छ। साँच्चै जिन्दगीभर एक्लै हुँदो रहेछ मान्छे, साँच्चै जिन्दगीभर एक्लै हुँदो रहेछ मान्छे। ढिलै भए पनि सत्य अवगत भएको छ, ढिलै भए पनि सत्य अवगत भएको छ। म त बटुवा न हुँ, हिँडिरहन्छु एक्लै, बोक्छु एउटा झोला, त्यही भित्र हुन्छु बहकिने मनको खिरमिची मिरित, अनि हिँड्छु लुरु लुरु। हिँड्दै गर्दा सीआईएनको चौतारीमा सोच्ताए केही समय। धन्यवाद सीआईएन परिवारलाई यो शीतल छहारीको लागि। काठमाडौँ नचिनिएको एउटा बटुवालाई ट्र्याकै 2 वर्ष आफ्नो छहारीमा सुस्ताउन दिएर निकै ठूलो गुण लगाएको छ सीआईएनले। तर म त बटुवा नपरे, बटुवा सधैँ एकै ठाउँमा बसेर त कहाँ हुन्छ र, घुम्दा घुम्दै भेटिएको ठाउँ हो यो। अब छुट्टिन्छ पनि त्यसै गरी। अब उठ्नु छ यहाँबाट मैले, बोक्नु छ आफ्नो पोको पुरन्तरो, अनि फेरि हिँड्नु छ कहाँको हो कहाँको यात्रामा। तर म सधैँ सम्झिरहनेछु सीआईएनलाई। सीआईएन भवनको चौथो तलामा बसेर कार्यक्रम सञ्चालन गरेको यो 2 वर्षलाई। ती श्रृङ्खलाहरूमा बन्द कोठाभित्रको मेरो आवाज तपाईहरूसम्म पुर्याउने सिसापारी बस्ने उषा केसीजी, भोजराज विश्वकर्माजी, एकराज भण्डारीजी, राकेश भाइलाई सधैँ सोमबार साँझमा आइपुग्दा हार्दिकताका साथ गेटमै स्वागत गर्ने घनश्याम दाईलाई, माथि उक्लिँदा समाचार कक्षमा व्यस्त भइरहँदा पनि मिठो मुस्कानका साथ आत्मीयता प्रदर्शन गरिदिनुहुने प्रतीक तामाङ, लीलध्वज चन्द, लक्ष्मी बस्नेत, सविता विश्वकर्मा, राजेश सहनी सबैलाई सम्झिरहनेछु सधैँ। धन्यवाद बहकिने मन प्रसारण गरिदिनुहुने सबै रेडियोलाई, सबै रेडियोका प्राविधिक साथीहरू, radio Jagran Butwal station manager Shivji Gayak, सीआईएनका संयोजक सोहम सुवेदी, कार्यक्रम ब्लगमा राखिदिनुहुने रामशरण श्रेष्ठ, मोहन बिघानी, किरण ढकाल, हङकङमा एसके नेपाली, अनलाइन रेडियो मार्फत बहकिने मन प्रसारण गर्नुहुने देवराज राई, बहकिने मनको जिगल निर्माण सँगै लेख्ने सुरेश सेन्चुरी गमाल, गाउने कुमार गुरुङ र रजनी रिमाल सबैलाई सम्झिरहनेछु सधैँ र सबैभन्दा बढी सम्झिरहनेछु तपाईलाई जसले यति धेरै माया गरिदिनु भयो बहकिने मनलाई। अनि यो कार्यक्रमको रेकर्ड अरू साथीहरूको मोबाइलमा पनि हालिदिने तपाईहरूलाई। कार्यक्रम प्रसारण हुनु मात्रै ठूलो कुरा होइन, त्यसले श्रोताको मन पाउने स्थान चाहिँ ठूलो हो भन्ने मेरो मान्यतालाई धेरै अर्थमा साकार बनायो यो कार्यक्रमले। मेरो 8 वर्ष रेडियो यात्राको सबैभन्दा ठूलो उपलब्धि हो बहकिने मन। बहकिने मन आजबाट रोकिनेछ, तर हामी बीच बितेको यी समय भने सधैँ सम्झिरहनेछु। यति बेला सम्झिरहनेछु तुलसी दिवसजीको कविताको एक अंश, हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। यहाँबाट मोडिँदैछ मैले हिँड्दै गरेको बाटो, अनि अब मैले पनि त्यो बाटोसँगै मोडिनु पर्नेछ। हेरौँ त्यो मोडिएको बाटोले कहाँ लगेर जोड्छ मलाई। मैले धेरै पहिला कार्यक्रममा पनि भनेको थिएँ, पूर्णतया बनिरहेका लागि पूर्णतया रित्तिनु आवश्यक छ भनेर। थाहा छैन म त्यसरी नै पूर्णतया भरिन सक्छु कि सक्दिनँ, थाहा छैन, तर यति भने निश्चित भयो कि पूर्णतया रित्तिँदैछु भनेर। फेरि शून्यबाट सुरु गर्नेछु एउटा यात्रा। मलाई एउटा विश्वास छ, त्यो यात्रा शून्यमा अङ्क थप्दै अघि बढ्नेछ, किनकि म त धेरै पटक शून्यमा झरेर पनि फेरि अगाडि बढेको मान्छे। म जब जब कतै ठेस पाउँछु नि, हो त्यही बेला सोच्छु भोलि सफल हुँदा सुनाउनका लागि अर्को एउटा उदाहरण थपियो जिन्दगीमा भनेर। मलाई पनि त्यसरी नै लिएको छु मैले, मलाई राम्ररी थाहा छ, जुध्नेले सधैँ हार्दैन, एकदिन त झुक्क्याएर पनि जित्दछ, एक दिन त झुक्क्याएर पनि जित्दछ। हार्दा हार्दैको अनुभवले जिताउँछ उसलाई। फेरि पनि त्यति बेला मन विचलित भएको भने नै साँचो हो। जहाँ प्रस्तोताले कलात्मक ढङ्गमा भोगाई मिसाउन जान्दछ, त्यो रेडियो कार्यक्रम स्वतः जीवन्त बनिदिँदो रहेछ। मैले बहकिने मनको 102औं श्रृङ्खला सञ्चालन गरेर सिकेको कुरा सायद त्यस्तै जीवन्त भइदियो बहकिने मन पनि। यसो मैले भन्दा बढी तपाईँले नै भन्नुहुन्छ। मैले केही अघि भेटेको थिएँ बाँदरको चटक देखाउने हिँड्ने एकजना दाई। मान्छेहरूको भिडमा जम्मा गरेर बाँदर नचाउने केही आम्दानी गरिरहेको देख्थे। अहिले यसो सोच्दैछु, यो बहकिने मन पनि त यस्तै भयो मेरो लागि। यो कार्यक्रम चलाए बापत कति पैसा पाउँछ महावीरले भन्ने पनि लाग्यो होला कतिलाई। आज अन्तिम श्रृङ्खला भएकोले त्यो पनि भन्दैछु, मैले कतैबाट पैसा लिएर मैले बहकिने मन चलाएको होइन, विशुद्ध आफ्नो शौकको लागि मात्रै चलाएको हुँ। हुन त यो सब बताउनुको के अर्थ भन्ने पनि लाग्ला कतिलाई, तर आज अन्तिम श्रृङ्खला भएकोले भन्न मन लागेको सबै कुरा भन्दैछु तपाईँहरूलाई। आफ्नो शौकको साखिन चलाएको यो कार्यक्रम क्रमको नाम भन्ने मगनले कमाइदियो मलाई। दूरदराजको गाउँदेखि विदेशसम्म रहेका नेपालीसम्म चिनाइदियो यसले। यसरी मैले भेटेको ती दाईसँग एउटा बाँदर बाहेक केही थिएन, त्यसरी नै मसँग पनि त्यही बहकिने मन बाहेक केही छैन। त्यसैले यही लिएर हिँडिरहेको छु म, सायद जिन्दगीभरि हिँडिरहन्छु पनि यसै गरी। जसरी एक ठाउँमा केही बेर बाँदरको नाच देखाइरहेपछि त्यहाँबाट अघि बढ्छन् ती दाई, त्यसरी नै म पनि त्यहाँबाट अघि बढ्नुपर्ने भएको छ। अब अर्को गाउँमा अर्कै गाउँलेहरूसँग, तर जसरी त्यो बाँदरको नाच मन पर्नेहरू अर्को गाउँसम्म पछि लाग्छन्, त्यसै गरी तपाईँ पनि आउन भने सक्नुहुन्छ पछि पछि। धेरै निराश नहुनुहोस् साथी। मैले यसो भन्नुको अर्थ के हो भने म फेरि पनि बहकिने मन लिएर आउनेछु चाँडै। मैले बिसाउने चौतारी फरक होला, अर्थात् बहकिने मन प्रसारण हुने ठाउँ फरक होला, तर बहकिने मन बिल्कुल यस्तै हुनेछ। विदाई हुनु भनेको विलय हुनु होइन, बरु झनै सशक्त तौरले स्थापित हुनु हो। मेरो त विगतले पनि त्यही पुष्टि गर्छ। म जहाँ जहाँ विदाई भए पछि झनै झनै सशक्त स्थापित हुँदै गए, अघि बढे।
काममा पनि जिन्दगीमा पनि। केही हप्ताहरू बित्लान् छटपटीमा तपाईँको पनि र मेरो पनि, तर आउन चाहिँ आउनेछु म फेरि, नत्र यति बेला तपाईँले मनमा नै खसाएको आँसुको पाप लाग्नेछ मलाई। त्यसैले फेरि आउनै पर्छ मैले र आउनेछु पनि। मलाई विश्वास गर्नु, पर्खेर बस्नु, फर्केर आउनेछु। यस्तो लाग्दैछ सम्बन्ध दूर हुँदैछ, सँगै बस्ने सपना चकनाचुर हुँदैछ। तपाईँ भन्नुहोला विश्वास टुटाइस तैले, तपाईँ भन्नुहोला विश्वास टुटाइस तैले। माफ गर्नुहोस् महावीर मजबुर हुँदैछ, माफ गर्नुहोस् महावीर मजबुर हुँदैछ। हस्, आएको थियो गयो भनिदिनुहोस्। नमस्कार। आजको यो वाचन हामीले महावीर विश्वकर्माको आफ्नै रचना अर्थात् उहाँको बहकिने मन CIN प्रसारणको अन्तिम बहकिने मन कार्यक्रमको यो श्रृङ्खला हामीले वाचन गरेका थियौँ।